नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रम विशेषतः भूकम्पपछिको विपद व्यवस्थापनसँग जोडिएको छ। सँगै हामीले अन्य विपदहरूलाई पनि जोड्ने प्रयास गरेका छौँ। भूकम्पको विपद व्यवस्थापनमा मुलुक लागिरहँदा अहिले वर्षायामसँगै बाढी पहिरोका विपदका खबरहरू पनि आइरहेका छन्। आज हामी मूलभूत रूपमा यसै विषयमा चर्चा गर्नेछौँ र चर्चाको केन्द्रमा हुनुहुन्छ वातावरण संरक्षण समिति व्यवस्थापिका संसद अन्तर्गतको सभापति जनकराज चौधरी, जो कैलाली क्षेत्र नम्बर 1 बाट संविधान सभामा प्रतिनिधित्व गर्नुहुन्छ, जुन क्षेत्र आफैमा बाढीग्रस्त पनि रहेको छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
सुरुमा कुराकानी थालौँ भूकम्पबाटै। भूकम्पपछि तपाईँ कुनै क्षेत्र जानुभयो कि जानु भएन, के छ?
यो जुन बेला वैशाखको 12 गते सम्पूर्ण नेपालीलाई नै एउटा करुण क्रन्दनमा बदल्ने महाभूकम्प जो प्राकृतिक प्रकोपले एउटा त्रासदी उत्पन्न गरायो, विपदा उत्पन्न गरायो, त्योले गर्दा हामी सम्पूर्ण नेपालीहरू मर्माहत भएकै थियौँ। र अब त्यो ठुलो महाभूकम्पले जुन एउटा प्राकृतिक विपत्ति निम्त्यायो, त्यो प्राकृतिक विपत्तिलाई सामना गर्नका निम्ति हामी जनप्रतिनिधिले नेपालका जो नागरिकहरू छन्, जो यो विपदको मारमा परेका छन्, ती नागरिकलाई राहत दिनका निम्ति अब राहत भन्ने बित्तिकै हामीले लत्ता कपडा पाल त्रिपालका कुरा मात्र पनि हामी त्यतिलाई मात्रै पनि लिँदैनौँ। तिनीहरूको उचित व्यवस्थापन, उचित बसोबास र उचित तरिकाले उनीहरूलाई हामीले जुन व्यवस्थित गर्नुपर्ने एउटा जिम्मेवारी हामीमा आएको थियो, त्यसको निम्ति म एउटा वातावरण संरक्षण समितिको सभापति भएको कारणले गर्दा त्यो विपदासँग उत्पन्न विशेष गरेर वातावरणीय प्रतिकूलता सिर्जना गरेको थियो। थुप्रै मान्छेहरू भएको ठाउँमा राहत वितरण गर्दाखेरि त्यहाँ जुन खाद्य पदार्थबाट उत्पन्न फोहोर व्यवस्थापनका सवालहरू उठेका थियो। त्यति मात्र होइन, यो प्रकोपजन्य फोहोर व्यवस्थापनको ठुलो समस्या उत्पन्न भएको थियो। त्यसको निम्ति हामीले समितिमा चाहिँ मान्यज्यूहरू जो मेरो समितिमा हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले यो मानवजन्य निर्माणजन्य फोहोर व्यवस्थापन कसरी गर्ने, त्यो कसको जिम्मेवारी हो, कुन मन्त्रालयले यसको जिम्मेवारी लिएर कार्यान्वयन गर्ने भन्ने सवालमा चाहिँ हामीले मन्त्रालयहरूसँग, सम्बन्धित सरोकार निकायहरूसँग हामीले चाहिँ छलफल गऱ्यौँ र आफ्नो एउटा वातावरणीय रूपमा परेको प्रतिकूलतालाई सुधार गर्नका निम्ति अवलम्बन गर्नुपर्ने बैठकहरू अनि फिल्ड भिजिटहरू पनि हामीले समितिबाट गरेको थियौँ।
तपाईँहरूले वातावरणीय प्रतिकूलता भूकम्पपछिको के पाउनु भएको छ?
यो भूकम्प पछिको वातावरणीय प्रतिकूलतामा सबभन्दा एउटा ठुलो कुरा त के भयो भने जुन यो प्रकोपजन्य फोहोर उत्पन्न भएको थियो, थुप्रै घरहरू भट्किएका थिए, टहराहरू ढलेका थिए, ती टहरासँग ढलेका जो फोहोरहरू थियो त्यो फोहोरलाई व्यवस्थापन गर्नुपर्ने सबभन्दा ठुलो चुनौती यस कारणले पनि भएको थियो कि अहिलेसम्म प्रकोपजन्य यो प्राकृतिक प्रकोपले उत्पन्न गर्ने, निम्त्याउने त्यो फोहोरलाई कसले व्यवस्थापन गर्ने भन्ने कुरा अहिले नियमावलीले पनि स्पष्ट नगरेको कारणले गर्दा कुन मन्त्रालयले जिम्मा लिने भन्ने एउटा चुनौती भएको कारणले गर्दा यो चुनौतीलाई हामीले चाँडोभन्दा चाँडो नेपाल सरकारले एउटा निर्देशित के गरेको थियो भने यसको जिम्मेवारी कुन तहका र कुन निकाय अन्तर्गतको हो त्यसलाई स्पष्ट व्याख्यासहित एउटा कार्यविधि बनाएर हुन्छ कि नियमावली विकास गरेर हुन्छ कि या ऐनमा संशोधन गरेर हुन्छ, त्यो जिम्मेवारी चाँडोभन्दा चाँडो लिएर यो कार्यलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर हामीले नेपाल सरकार मन्त्री परिषदलाई पनि यसको निर्देशन गरेका थियौँ।
निर्देशन अनुसार काम भयो कि भएन?
हामीले निर्देशनअनुसार अहिले पनि पूर्ण रूपमा त्यो नियमावली त बनाइसकेको छैन, तर नियमावली बनाउने सरकार चाहिँ एकदम लागि परेको छ। किनभने
भनेपछि 2 महिना हुँदा पनि त्यो फोहोर उठाउने, जति पनि भूकम्पपछि वातावरणीय प्रतिकूल अवस्था छ त्यसको व्यवस्थापनको जिम्मा कसले लिने भन्ने कुरा निर्क्योल भइसकेको छैन।
निर्क्योल भएको सकेको छैन। अब सानातिना जिम्मेवारीहरू पहिलाकै अब जो सरकारी निकायहरू छन्, अङ्गहरू छन्, जस्तै नगरपालिका भयो, सहरी विकास अन्तर्गतका फोहोर मैला व्यवस्थापन प्राविधिक केन्द्रहरू भए, अनि त्यसपछि स्थानीय केही सरोकारवाला निकायहरू, तिनीहरूले चाहिँ आफ्नो एउटा तत्कालीन जिम्मेवारी सम्झेर गरेको परिस्थिति त छ, तर नीतिगत रूपमा अझै त्यो स्पष्ट भइसकेको अवस्था छैन।
अर्कोतर्फ काठमाडौँका खुला ठाउँहरूमा यति बेला भूकम्पबाट पीडित वा पीडित भनिएका व्यक्तिहरू बसिराखेको स्थिति छ। त्यसले पनि वातावरणलाई प्रतिकूल बनाउने र कालान्तरमा त्यसले भयावह स्थिति निम्ताउने भनिएको छ।
स्थिति
तपाईँहरूले त्यसप्रति चासो देखाउनु भएको छ कि छैन?
एकदमै हामीले देखाएको छौँ। अहिले पनि हामी टुडी खेल भयो, अनि त्यसपछि यतातिर एयरपोर्ट नजिकको गल्फ केन्द्रमा जुन टेन्टबाट पाल टाँगेर अहिले पनि प्रकोपबाट पीडित जनताहरू त्यहाँ बसिराखेको स्थिति र त्यहाँ बस्दाखेरि उचित शौचालयको व्यवस्था हुन सकेको छैन। यो खाद्यजन्य जुन फोहोर हुन्छ त्यो फोहोरलाई कहाँ ड्याम्पिङ गर्ने त्यो समेतको व्यवस्था नभएको हामीले देखेको छौँ। वास्तवमा त्यहाँ त्यसले गर्दाखेरि त्यो यो बर्खाको सँगसँगै अब ती उचित व्यवस्थापन नहुन सकेको फोहोरहरू कुहिने परिस्थिति आएको छ। त्यो कुहियो भने भोलि त्यसले वातावरण वायुलाई त प्रदूषण बनाउँछ बनाउँछ नै, त्यो वायु प्रदूषण सँगसँगै त्यहाँ बसेको जो भूकम्पबाट प्रभावित जनताहरू छन् तिनको स्वास्थ्यमा समेत असर पार्ने स्थिति आउन सक्छ। यसको निम्ति चाँडोभन्दा चाँडो नेपाल सरकारले चाहिँ त्यो उचित व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो समितिको पनि धारणा छ, मेरो व्यक्तिको धारणा छ।
ती खुला ठाउँहरू खाली गराउने कि त्यहाँ अझ स्थायी हिसाबले शौचालयहरू बनाइदिएर पीडितहरूका लागि आश्रय दिने?
अहिले तत्कालीन परिस्थितिमा बसोबासको निम्ति जुन एउटा भूउपयोगको कार्यक्रम, भूउपयोगको एउटा नीति जुन हुनुपर्ने थियो, प्रभावित जिल्लाका प्रभावित गाविसका नागरिकहरूलाई कहाँ लगेर उनीहरूलाई सुरक्षित बसोबासको व्यवस्था गर्न सकिन्छ त्यो एउटा होमवर्कको रूपमा, गृह कार्यको रूपमा रहेको कारणले गर्दा हामीले के भनेका छौँ भने अहिले सकेसम्म जो अहिले पालको मुनि बसिराखेको अवस्थामा रहेका जनताहरूलाई चाँडोभन्दा चाँडो त्यो ठाउँबाट, त्यो सार्वजनिक स्थलबाट उठाएर एउटा चाहिँ दिगो रूपमा व्यवस्थापन हुने गरी बस्तीहरूमा तिनीहरूलाई सारेर तिनीहरूको समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने हो।
तपाईँ वातावरण समितिको सभापति हुनुहुन्छ। काठमाडौँको केन्द्र टुडीखेलमा दर्जनौँ मानिसहरू पाल टाँगेर बसेको स्थिति छ।
हजुर
एयरपोर्टको नजिकै जुन अत्यन्त संवेदनशील क्षेत्र हो त्यहाँ पनि पाल टाँगेर मानिसहरू बसिराखेको स्थिति छ।
हजुर
त्यसमा कति पीडित होलान्, कति पीडित भनिएका होलान्, त्यो एउटा पाटो होला।
हजुर
त्यहाँ फैलिन सक्ने रोग व्याधि एकातिर छ भने त्यसले निम्त्याउने बाहिरको परिवेशलाई जुन प्रतिकूल अवस्था छ त्यो पनि उत्तिकै जोखिमपूर्ण छ।
हजुर।
तर तपाईँहरू त्यसमा कुनै पनि मूर्त धारणा समितिले बनाउन सकेको छैन वा निर्देशन दिन सकेको छैन।
यो सवालमा अब खास गरेर अहिले पनि यसको सन्दर्भमा अब एउटा प्राधिकरण जुन आइसकेको छ, प्राधिकरण पनि बनि नै सक्यो भनौँ एक किसिमले। अब त्यसमा केही विज्ञहरू पनि राख्ने अब बाँकी छ। त्यो प्राधिकरणले अब मूर्त रूप दिएर त्यो कार्यान्वयन गर्ने त एउटा अपेक्षा हाम्रो छँदैछ। तर समितिले के भनेको छ भने जुन त्यो प्रकोपबाट जुन प्रभावित जनताहरू जहाँ बसोबास गरिराखेका छन्, अहिलेको स्थितिमा हेर्दा त्यो अब अनाधिकृत रूपमा बसोबास जस्तो देखिएको स्थिति छ। त्यो अनाधिकृत रूपमा बसेको त्यो बसोबासलाई एउटा उचित व्यवस्थापन गरेर सही ठाउँमा उनीहरूको सुरक्षा सहितको, जनधनको सबै सुरक्षा सहितको एउटा राम्रो व्यवस्था गर्नको निम्ति अब सरकारको जिम्मेवारी त छँदैछ। त्यसपछि पनि हाम्रो वातावरण समितिले चाहिँ हामीले के भनेको छौँ भने अब सबै पाटो समितिले हेर्ने पनि होइन, त मूल रूपमा वातावरणीय रूपमा जुन एउटा नकारात्मक प्रभाव परेको हामीले देखिराखेको छौँ, अव्यवस्थित बसोबासबाट उत्पन्न मानवजन्य अथवा मानवले त्यहाँ सिर्जना गरेको फोहोरले उत्पन्न गरेको जुन एउटा वायुमण्डलीय असरको सँगसँगै त्यहाँ दुर्घटनाहरू हुन सक्ने, विभिन्न किसिमका घटना परिघटनाहरू हुन सक्ने स्थिति अहिले विद्यमान रहेको कारणले गर्दा यदि यो स्थितिमा त्यो जनताहरू रह्यो भने भोलि त्यहाँ तमाम किसिमका विकृतिहरू पनि आउन सक्ने परिस्थिति देखिएको हुनाले यो व्यवस्थापनको निम्ति चाहिँ चाँडोभन्दा चाँडो सरकारले अगाडि बढ्नुपर्छ। त्यसमा हाम्रो समितिले चाहिँ वातावरणीय पक्षको सवालमा चाहिँ एउटा वातावरण मन्त्रालयले पनि निर्देशन गरिसकेको परिस्थिति, हामीले वातावरण मन्त्रालयलाई के भनेको छौँ भने यो प्रकोप प्रभावित जिल्ला बस्ती जहाँ जहाँ छ त्यहाँ चाहिँ चाँडोभन्दा चाँडो मन्त्रालयको विज्ञहरू सहितको निरीक्षकहरू सहितको अनुगमन होस्, त्यो अनुगमनले एउटा प्रतिवेदन तयार गरोस् र प्रतिवेदनको आधारमा के कस्ता त्यहाँ वातावरणीय असर पारेको छ।
त्यो त तपाईँको अपेक्षा भयो कि तपाईँको समितिले गर्नुपर्ने जुन सक्रिय भूमिका हो यो बेलामा त्यो अलिकति न्यून भएको देखिएन र?
हजुर, न्यून भएको भन्दा पनि हामीले वातावरणीय रूपमा सरकारलाई पटक पटक निर्देशन दिएकै हो। हामीले टुँडी खेल जस्तो लगायत अनि एयरपोर्टको नजिकको लगायतको उसमा चाहिँ वातावरण मन्त्रालयलाई हामीले यो वातावरणीय रूपमा परेको चाहिँ असरको चाँडोभन्दा चाँडो अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, कस्तो परिस्थिति छ त्यहाँको जनधनको के स्थिति छ त्यो सबै सहितको प्रतिवेदन ल्याउने भनेर भनेको थियौँ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो जुन भूकम्प उत्पन्नपछि सरकार र सरकारका निकाय र त्यसका अङ्गहरूले जुन प्रभावकारिताका साथ कार्यक्रम र त्यो कार्यक्रमको कार्यान्वयन गर्नुपर्ने थियो त्यसमा चाहिँ पक्कै पनि ढिलो सृष्टि भएकै छ, यसमा हामी स्वीकार छौँ।
अहिले चिन्ता के छ भने जो पीडित हुनुहुन्छ अथवा पीडित भनिएका व्यक्तिहरू हुनुहुन्छ जहाँ टेन्ट टाँगेर बस्नु भएको छ खुला ठाउँहरूमा, उहाँहरूको सङ्गठित शक्तिले भोलि राज्यलाई नै अप्ठ्यारो पारेर त्यहाँबाट उहाँहरूलाई स्थानान्तरण गर्न पनि अप्ठ्यारो हुने स्थितिसम्म आउन सक्छ र त्यहाँ विभिन्न किसिमका रोग व्याधि सँगसँगै अपराधको श्रृङ्खला पनि जोडिन सक्छ भन्ने आशंकाहरू व्यक्त भइराखेको सन्दर्भमा मैले यो प्रसङ्ग तपाईँसँग जान्न चाहेको हुँ।
हजुर, सही कुरा हो। अहिले किनभने त्यो अव्यवस्थित बसोबास हो, अव्यवस्थित बसोबासले धेरै किसिमका विकृतिहरू सिर्जना गर्दछ र धेरै किसिमको विकृति सिर्जना मध्येको अब एउटा वातावरण पनि हो, दुर्घटनाहरू पनि हो, अन्य त्यहाँ नकारात्मक क्रियाकलापहरू पनि हुन सक्ने स्थिति आउँदछ। त्यसैले ती जहाँ अहिले अब प्रकोपबाट पीडितहरू भनेर भनिएको छ त्यो यथार्थमा त्यो साँच्चैकै प्रकोपबाट पीडित छन् कि छैनन्, कतिपय अब त्यहाँ अहिलेको यो प्रकोपकै बहानामा लहै लहैमा पनि केही भित्री भनौँ न तिनीहरूको तृष्णा र आकाङ्क्षाहरूले त्यसलाई जबरजस्ती पनि कतिपय प्रभावित नहुँदा हुँदै पनि त्यो सँगसँगै केही सरकारका राहतहरू लिन सकिन्छ, सरकारबाट प्रदान गर्ने सुविधाहरू लिन सकिन्छ कि भन्ने उद्देश्यका साथ पनि केही व्यक्तिहरू त्यहाँ चाहिँ अनधिकृत रूपमा जबरजस्ती बस्ने पनि भेटिएको छ। त्यसैले यसको सही छानबिन चाहिँ हुनुपर्छ। सही छानबिन गरेर को यथार्थ पीडित हो, को यथार्थ पीडित होइन, त्यो सबै छुट्याएर यथार्थ पीडितहरूको लागि यथार्थ रूपमा उनीहरूलाई राहतको व्यवस्थापन गर्नुपर्छ, उनीहरूलाई बसोबासको व्यवस्थापन चाहिँ गर्नुपर्दछ।
अब धेरैजसो भूकम्प प्रभावित जिल्लाहरूमा कतिपय बस्तीहरू स्थानान्तरण गर्नुपर्ने कुराहरू पनि आएको छ र स्थानान्तरण गरिँदा अथवा पुनर्निर्माण गरिँदा वातावरणलाई अप्ठ्यारो पर्ने अथवा वातावरणलाई कुनै न कुनै हिसाबले प्रभाव पार्ने देखिएको छ।
हो,
यसबारेमा तपाईँहरूको ध्यान गएको छ कि छैन, गएको छ भने कसरी गएको छ?
एकदमै जुन अहिले विशेष गरेर ठुलो मात्रामा मर्का परेको जिल्लाहरूका नागरिकहरू, प्रभावित नागरिकहरू, तिनीहरूको घर भट्किँदाखेरि अहिले बिचल्लीको अवस्थामा रहेको परिस्थितिमा तत्काल बाँच्नको लागि घाँस बाँस आवश्यकता को जुन आधारभूत आवश्यकता छ त्यो आधारभूत आवश्यकता परिपूर्ण गराउने सन्दर्भमा अहिले पनि जहाँ उनीहरूले यो विशेष गरेर वन जङ्गललाई अतिक्रमण गरी वन जङ्गललाई जथाभावी चाहिँ फडानी गरेर बस्ने स्थिति सिर्जना भएको छ। हाम्रो भनाइ के हो भने स्थानान्तरण गरिनुपर्छ। अब जो जनता छन् प्रभावित तिनीहरूलाई तिनीहरूको इच्छा, आकांक्षा र भावनालाई पनि समेट्दै उनीहरूले कस्तो ठाउँमा बस्न चाहिराखेका छन् र त्यही उनीहरू प्रभावित भएकै ठाउँमा अलिकता सुरक्षित भूगोलमा बस्न चाहिराखेको छन् भने सकेसम्म त्यही ठाउँमा व्यवस्थापन गर्ने, होइन भने एउटा यसमा त के हुन्छ भने नेपाल सरकारले यो सवालमा जनताको स्थानान्तरणको कुरा सानो कुरो होइन, यिनीहरूलाई व्यवस्थापनका निम्ति कहाँ लगेर जाने भन्ने कुरा चाहिँ अलिकता गहन तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। किनभने अहिले हामीले जुन प्रभावित जनतालाई त्यत्तिकै जुन ठाउँमा बसाल्छौँ त्यो ठाउँको फेरि हामीले भौगोलिक अध्ययन गरेनौँ भने भोलि यस्ता पहिरोले अनि फेरि आउने भूकम्पले अनि बाढीले चाहिँ प्रभावित पार्न सक्ने स्थिति पुनः पनि आउन सक्ने हुनाले अबको बसाइ उनीहरूको लागि हामीले अबको व्यवस्थापन भनेको चाहिँ अत्यन्त दिगो तरिकाले जानुपर्दछ र त्यो दिगो तरिकाले बस्नको निम्ति भूगर्भविदहरू भयो, वातावरणविदहरू भयो, अनि त्यसपछि भवन निर्माण गर्ने विज्ञहरू भयो, इन्जिनियरहरू सहितको एउटा चाहिँ प्रतिवेदन आउनु पर्दछ, भूगोल खोज्नु पर्दछ।
तपाईँहरूले गिट्टी बालुवा निकासीमा कडाइ पनि गर्नुभएको थियो, विभिन्न ठाउँमा रोक्नु पनि भएको थियो।
हजुर
अहिले हामीलाई पुनर्निर्माण गर्ने क्रममा त्यसको आवश्यकता झनै खड्किएको छ।
हजुर,
एकातिर आवश्यकता पूर्ति गर्नुपर्नेछ, अर्कोतर्फ वातावरणीय सन्तुलन कायम गर्नुपर्नेछ।
कायम गर्नुपर्नेछ।
यसलाई कसरी समायोजन गर्न सकिन्छ?
स्वाभाविक रूपमा यो धेरै अहिलेको लागि चुनौती हामीले देखिराखेको छौँ। नेपाल सरकारले जुन यो ढुङ्गा गिट्टी बालुवा अनाधिकृत रूपमा खोला नालाबाट अन्धाधुन तरिकाले, अनियमित तरिकाले, अवैज्ञानिक तरिकाले जुन उत्खनन गर्ने काम, दोहन गर्ने काम गरेको थिए, त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ एउटा मापदण्ड सिर्जना गरेको छ, मापदण्ड निर्माण गरेको छ। त्यो मापदण्ड अनुरूप चाहिँ क्रसरहरू सञ्चालनमा रहेका छन् छैनन् त्यसको अझै हामीले यकिन गर्न त तत्कालै सकेको छैन। तर नेपाल सरकारले जुन क्रसर उद्योगीहरूको आन्दोलन, उनीहरूको प्रदर्शनपछि फेरि यो असार मसान्तसम्म चाहिँ एउटा उचित ठाउँहरूमा चाहिँ क्रसर उद्योग सञ्चालन हुने गरी तत्कालको लागि एउटा उनीहरूलाई सहमति चाहिँ दिएको परिस्थिति छ। यो असार मसान्तपछि जुन खोलाको किनारमा अनि त्यसपछि सडकको छेउमै, विद्यालयहरूको छेउमा, बस्तीहरूको छेउमा सञ्चालित क्रसरबाट उत्पन्न धुलो धुवाले गर्दा एक त मानव स्वास्थ्यमा पनि खेलवाड भइराखेको स्थिति छ। दोस्रो, अत्यधिक मात्रामा त्यो क्रसर ढुङ्गा गिट्टी बालुवा बोक्ने यातायातको कारणले गर्दा, बाटोको नजिक भएको कारणले गर्दा दुर्घटना हुने स्थिति पनि धेरै देखिएको छ। र त्यति मात्रै होइन,
अब एकातिर हामीलाई आवश्यकता बढेको छ, अर्कोतर्फ वातावरणीय सन्तुलन कायम गर्नुपर्नेछ।
आवश्यकता बढेको छ, कायम गर्नुपर्ने छ। र अहिले फेरि
यसमा तपाईँहरूले कतिको ध्यान पुर्याउनु भएको छ अथवा कुनै संरचना तयार भइसक्यो कि?
एकदमै यसको लागि हामीले भर्खरै यो 3-4 दिन जति भयो हामीले समितिमा पनि यसको बारेमा यो वन जङ्गलको सम्बन्धमा यो अनि त्यसपछि क्रसर उद्योगहरूको सम्बन्धमा हामीले छलफल गरेको छौँ। र यस्तो छलफलमा के भनेको छौँ भने हामीले मन्त्रालयसँग पनि एकचोटि अब यो असार मसान्त पछिको चाहिँ परिवेश के हुने हो त त्यस सन्दर्भमा छलफल गर्ने भनेर, र त्यो छलफल गर्नु पूर्व कहाँ कहाँ क्रसरहरू सञ्चालित छन्, ती क्रसरहरूले के कस्ता प्रभाव परेका छन् त्यसको हामी तत्काल अनुगमनमा जाने तयारीमा लागिरहेको छौँ। हामी सायद यो हप्ताभित्र अनुगमनमा जाने भनेर निर्णय गरिसकेका छौँ।
तपाईँहरूले प्राधिकरणमा विज्ञहरू, वातावरणीय विज्ञहरूलाई पनि राख्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर,
कतै तपाईँहरूलाई यस्तो लाग्दैछ कि पुनर्निर्माणका नाममा जे जति गतिविधि हुँदैछन् त्यसमा कतै न कतै वातावरणलाई प्रभाव पारिँदैछ?
एकदमै एकदमै हामीलाई के लाग्दैछ भने अब पुनर्निर्माण भनेको जहाँ प्रभावित अहिलेको प्रभावले, अहिलेको प्रकोपले जुन प्रभाव देखाएको छ त्यो प्रभाव ठाउँमा सायद जनताहरू बस्ने स्थिति देखिएको छैन, नागरिकहरू बस्ने स्थिति छैन। तिनीहरूको लागि स्थानान्तरण गरेर अथवा अन्यत्र सारेर बसोबास गर्दाखेरि हाम्रो भूगोल छनौट गर्दाखेरि अहिलेसम्मको परिवेश हामीले के देखिराखेको छ भने भूगोल छान्दाखेरि नदी नालाका किनारहरू छान्ने अनि त्यसपछि वन जङ्गलको किनारमा छान्ने, जसले गर्दा यो वन जङ्गल अतिक्रमण हुने, नदी नालामा चाहिँ अत्यधिक दोहन हुने स्थिति आउन सक्दछ। त्यसैले हामीले के भनेका छौँ भने विज्ञहरू, त्यसमा पनि वातावरणविद चाहिँ त्यो समितिमा, त्यो प्राधिकरणमा राख्यो भने त्यसले कमसेकम एउटा वातावरण पक्षको लागि चाहिँ वकालत गरेर बस्तीहरू स्थानान्तरण गर्दा एउटा राम्रो सुझाव दिने हो कि भन्ने मनसायले हामीले चाहिँ त्यो प्राधिकरणमा कमसेकम एकजना वातावरणविद चाहिँ अनिवार्य रूपमा राख्नु पर्दछ भन्ने हाम्रो सुझाव मन्त्री परिषदलाई दिएको छ।
तपाईँहरूको जानकारीमा केही छ कि स्थानान्तरण यो भेगमा गरिँदैछ?
त्यो त अब सबै कुरा अब हामीलाई अहिले तत्काल त्यस्तो हाम्रै समितिलाई थाहा पनि छैन र अब प्राधिकरणले पनि प्राधिकरण आफै पनि पूर्ण रूपमा तयारी भइसकेको अवस्था छैन। अध्ययनको क्रम त बाँकी नै छ, अझै हामीले देखिरहेका छौँ त्यो प्राधिकरणले पनि पूर्णता नपाइसकेको अवस्था र पूर्णतातिर जाने परिस्थितिमा त्यसले कुन ठाउँ उचित छ भनेर जुन एउटा बसोबासको क्षेत्र निर्धारण अझैसम्म त्यसले प्राधिकरणले पनि निर्क्योल गर्न सकेको स्थिति छैन। त्यसैले गर्दा अहिले तत्काल यही क्षेत्रमा बसोबास गराउने भन्ने कुनै कङ्क्रिट
उपेन्द्र यादवजी भन्दै हुनुहुन्थ्यो कि चुरेको तलपट्टि स्थानान्तरण गर्ने आशंका हामीले गरेका छौँ, त्यो चाहिँ जायज होइन भन्ने हिसाबको कुरा गर्दै हुनुहुन्थ्यो। त्यो हिसाबले मैले
स्वाभाविक रूपमा यो आशंकाको कुराहरू त हामीले पनि त्यो आशंकामा त अब त्यो कुरा आउँछन् नै, किनभने अब अहिलेको सवालमा सुरक्षित बसोबास कहाँ छ भन्यो भने हामी सबैले सर्वसाधारणले भन्न सक्छौँ कि अहिले सबैभन्दा सुरक्षित बसोबास तराईका फाँटहरू छन् भनेर हामी भन्ने गर्दछौँ। अब तराईको फाँट भनेको विशेषतः त्यो भनेको उर्वर भूमि भएको कृषि योग्य जमिन भएको ठाउँ हो। त्यसैले अब चुरेको फेद जुन कुरा आइराखेको छ, चुरेको फेद भने पनि तराईसँग जोडिएको क्षेत्र हो। त्यसैले सुरक्षित बसोबासको निम्ति चुरे को फेद अथवा चुरेको किनार, जङ्गलको किनार भन्ने कुराहरू पहिलाको अतिक्रमण, सुकुम्बासी समस्या अनि त्यसपछि मुक्त कमैयाहरूलाई जुन बसोबास गराइयो त्यो नजिरको आधारमा चाहिँ अहिले हामी शङ्का गर्ने स्थिति रहेको छ।
ए तपाईँले भन्नुभयो तराई सुरक्षित ठाउँ हो बस्नका लागि, तर तपाईँ आफैले प्रतिनिधित्व गरेर आएको क्षेत्र असुरक्षित छ बाढीका कारणले गर्दा।
हजुर
तपाईँको जिल्ला कैलाली वरपरका क्षेत्रहरू बर्दिया, कञ्चनपुर, कैलाली आफै बाढीको जोखिममा छ, सुर्खेत लगायतको क्षेत्र पहिरो र बाढी।
हजुर
तपाईँको समितिसँग जोडिएको काम पनि तपाईँले प्रतिनिधित्व गर्ने क्षेत्रको हिसाबले पनि बाढी नियन्त्रणमा के के काम भयो?
हजुर। स्वाभाविक रूपमा यो तराई सुरक्षित छ भन्ने एउटा मनोविज्ञान चाहिँ नेपाली आम नागरिकमा रहेको मनोविज्ञान हो यो, किनभने हामी सबै आम नेपाली नागरिकहरू सबै विज्ञ पनि छैनन् र कहाँको वस्तुस्थिति के छ भनेर हेर्दैनन्। आँखाले जे देखिन्छ, आँखाले देखेको भरमा चाहिँ हामी चाहिँ मूल्याङ्कन गर्ने, त्यसको विश्लेषण गर्ने हाम्रो मनोविज्ञान भएको कारणले गर्दा हामी सरसर्ती हेर्दा तराई सुरक्षित जस्तो हामीलाई लाग्छ, तर यथार्थमा तराईको पनि आफ्नो पीडा त हामीले दिनानुदिन देख्दै राखेको छौँ। आजको दिनमा पनि हामी देखिराखेको छौँ, बर्दिया जलमग्न छ, 700 भन्दा बढी घर अहिले पनि डुबानको स्थितिमा रहेको छ। झन् म बसे, अब म चाहिँ आफै निर्वाचित भएर आएको क्षेत्र टिकापुर क्षेत्र कैलालीको, त्यो पनि कर्णाली नदीको ओभरफ्लोबाट चाहिँ बाढी प्रकोप सिर्जना गर्ने ठाउँ हो त्यो। अहिले बर्खा प्रारम्भ भइसकेको छ। बर्खाको एकदम उद्गम बिन्दुमा जब बर्खा पुग्यो भने, मनसुन पुग्यो भने तराईका धेरै जिल्लाहरू, धेरै बस्तीहरू चाहिँ जलमग्न नै हुन्छन्। यो दिनानुदिन प्रत्येक वर्ष हामीले भोग्दै राखेको देखेको कुरा हो।
तपाईँ 2070 सालमा चुनाव लड्दै गर्दा म तपाईँको क्षेत्र पुगेको थिएँ।
हजुर
तपाईँले आफ्नो प्राथमिक सूचीमा बाढी नियन्त्रणको कुरा गर्नुभएको थियो, नदी कटान नियन्त्रणको कुरा गर्नुभएको थियो।
हजुर हजुर हजुर
2071मा मैले तपाईँसँग सभासद संवादमा कुरा गरेको थिएँ।
हजुर।
तपाईँले भन्नुभयो यी कुराहरू हुँदैछन्, अब जनता सुरक्षित हुन्छन् र 72मा तिनै समस्या जिउका तिन छन्, तपाईँ सभापति भइसक्नुभयो।
एकदम यसमा म मेरो क्षेत्रको लागि विशेष गरेर म अब कैलाली क्षेत्रमा एकको निर्वाचित जनप्रतिनिधि भएको हुनाले जनतासँग मैले भनेको थिएँ त्यो क्षेत्रको सबैभन्दा ठुलो समस्या मध्येको डिजास्टरको प्रब्लम पनि हो, जुन डिजास्टर भनेको नदी कटान र बाढीको डुबान हो भन्ने मैले भनेको थिएँ। र अहिले चाहिँ यो हाम्रो जुन राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया सँग मैले निरन्तर रूपमा बसेर निरन्तर रूपमा उहाँहरूसँग छलफल गरेर अहिले हामीले लगभग लगभग हाम्रो क्षेत्रलाई, कर्णालीको बेल्टलाई हामीले तटबन्धन गरिसकेको स्थिति छ। तटबन्धन पूर्ण रूपमा सम्पन्न हुने परिस्थितिको कारणले गर्दा विगतको वर्षभन्दा यो वर्ष मलाई लाग्छ मेरो क्षेत्र चाहिँ डुबान हुनबाट केही सुरक्षित छ भन्ने
रानी जमरा सिँचाइ आयोजनाले त्यो स्वतः गर्ने कुरा भयो, त्यो तपाईँको पहल नहुँदा नहुँदै पनि त्यो गर्ने हो।
स्वतः गर्ने कुरा छ। र त्यो त्यति मात्र होइन, हामीले जनताको तटबन्धनबाट हामीले ठुलो बजेट पनि,
तपाईँ जनताको तटबन्धन अनुसार त्यहाँ कार्यक्रम गए पनि प्रभावकारी काम हुन सकेको छैन, अहिले पनि त्यहाँ तटबन्धन हुन सकेको छैन भन्ने गुनासो मैले टिपेको छु।
ठुलो कार्यक्रम पनि पारेको छौँ हामीले। एकदमै प्रभाव कर्णालीतिर पूर्ण रूपमा भइसकेको छ। दुई ठाउँमा थियो, मैले भर्खरै यो आउँदाखेरि 15 दिन पहिला रानी जमरालाई त्यहाँको अब प्रोजेक्ट म्यानेजरज्यूहरूसँग बसेर मैले भनेको छु, यो बेल्टबाट पानीको चाहिँ बहाव आउन सक्ने चाहिँ खतरा देखिएको छ, त्यो चाहिँ तत्काल तपाईँहरूले आफ्नो कार्यक्रम अन्तर्गतको जुन प्याकेज छ त्यो प्याकेज चाहिँ सम्पन्न गर्नुहोस् र बर्खाको बाढीबाट यो बस्तीलाई चाहिँ जसरी पनि बचाउनुहोस् भनेर उहाँहरूले त्यो काम सम्पन्न गरिसक्नु भएको मैले सूचना प्राप्त गरिसकेको छु।
मैले मोहना नदी,
र यतातिर पथरैया नदीकोतिर पनि तटबन्धनको कार्य भइराखेको छ। तर अब तपाईँलाई म के भन्न चाहन्छु भने, आम पब्लिकलाई के भन्न चाहन्छु भने, हामी जनप्रतिनिधिहरूले जुन किसिमले जनतालाई आश्वासन दिएको हुन्छौँ त्यो आश्वासन मुताबिकको बजेट को जुन एउटा सीमा नेपाल जस्तो यो लिस्ट डेभलप कन्ट्री भन्छौँ हामी, जहाँ अल्पविकसित राष्ट्रहरूको देशहरूको जुन एउटा बजेटको जुन एउटा सीमा हुन्छ, त्यो सीमाले हाम्रा सबै हामीले आश्वासन दिएका जनतालाई जुन आश्वासन दिएका हुन्छौँ त्यो सबै आश्वासन दिए मुताबिकको काम गर्न सक्ने स्थिति चाहिँ रहँदैन।
मसँग एउटा तथ्याङ्क छ, मोहना नदी जो चाहिँ कैलाली र कञ्चनपुरलाई
तर त्यसलाई चाहिँ हामीले हजुर
त्यसले सीमाङ्कन गरेको छ, त्यसमा 2.5 करोड छुट्याइएको रहेछ तटबन्धनका लागि भनेर, तर ठेक्का नै ढिलो भएछ, कामै भएन।
हजुर हजुर यसमा हामीले भनेको थियौँ, अब ठेकेदारलाई यो नेपाल सरकारलाई भनेको मैले पनि आफै पनि गएर भनेको थिएँ, यो मोहनाको जुन विशेष गरेर हाम्रो खखरौला खण्डलाई चाहिँ जसरी पनि चाँडोभन्दा चाँडो जुन बजेटिङ छुट्याएको छ त्यो बजेटिङ मुताबिक चाहिँ काम हुनुपर्छ भनेर पटक पटक झक्याउँदा पनि यो राज्यको संयन्त्र राज्यको काम गर्ने ढिलासुस्तीको कारणले गर्दा हाम्रा एक त सीमित स्रोत साधन, ती सीमित स्रोत साधनलाई पनि राज्यको काम गर्ने एउटा जुन निकम्मा शैली छ त्यो शैलीको कारणले गर्दा बेला बेलामा चाहिँ हामी जनप्रतिनिधिले पनि नाजवाब भन्नुपर्ने स्थिति देखिन्छ।
तपाईँ आफै वातावरण समितिको शक्तिशाली सभापति हुनुहुन्छ, तर पनि तपाईँको क्षेत्रमा पनि काम हुन सकेन।
हजुर हजुर सकेन त्यो उतातिरको मोहनाको केही, तर पनि हामीले केही काम चाहिँ गरेका छौँ।
जस्तो धनसिंहपुरमा कर्णाली र मोहना मिसिने रहेछ, त्यो ठाउँमा चाहिँ प्रत्येक वर्ष सयौँ बिघा कटान हुँदो रहेछ, अहिले पनि कटान सुरु भइसक्यो भन्ने छ।
हजुर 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 त्यो त्यहाँ चाहिँ हामीले तटबन्धन जुन थियो त्यो चाहिँ मोहनातिर गरिसकेको छ होइन। मोहनाको तटबन्धन पनि मैले आफै पनि अस्ति गएर हेरेर आएको थिएँ, त्यो सम्पन्न भइसकेको छ। अनि यतातिर कर्णालीतिर पनि तटबन्धन अस्तिको निर्देशनअनुसार कार्य एकदमै धमाधम भइराखेको छ अहिले पनि।
बाढी आउन लागेपछि सुरु भयो।
सुरु अब बाढी नेपालको मैले अघि पनि भने नि, नेपालको जुन एउटा संयन्त्र काम गर्ने जुन एउटा शैली छ त्यो शैली अहिले अवैज्ञानिक शैलीको कारणले गर्दा कहिलेकाहीँ यी परिस्थितिहरू चाहिँ सिर्जना हुने गर्दछन्।
त्यस्तै गरी श्रीलङ्का टापु वडा नम्बर 1 धनसिंहपुरको, त्यो त नदीको कारणले गर्दा त्यसको मानवविहीन भएको छ, त्यो वडा नै अब नामो निशाना नरहने गरी सकिन लागेको छ भन्ने छ, त्यसको स्थिति कस्तो छ?
हजुर हजुर म अस्ति आफै पनि पुगेर आएको थिएँ श्रीलङ्कामा। त्यहाँ श्रीलङ्काको बासिन्दा जुन छन् तिनीहरूको वास्तवमा त्यो भूमि बडा पीडामा रहेको भूभाग छ। उतातिर मोहनाको पनि डुबान, उतातिर कर्णालीको डुबान र त्यहाँ मानव बस्ती विहीन हुने स्थिति अहिले मात्र होइन, म निर्वाचित हुनुभन्दा पूर्व नै त्यहाँ धनसिंहपुरको एउटा यस्तो वाडा छ जहाँ अहिले पनि हामीले साइड मानिसको एउटा पनि बस्ती हामी भेटाउँदैनौँ। कुनै वार्ड नम्बर 8 भन्छ त्यो धनसिंहपुरको, जहाँ एउटा पनि मतदाता नरहेको अहिलेको स्थिति हामीले देख्यौँ त्यही बेला। र अहिले पनि त्यो श्रीलङ्का टापुमा हामीले त्यहाँको जनताहरूको निम्ति अब त्यो बस्ती सानो र त्यो सानो बस्तीलाई सुरक्षा दिनका निम्ति राज्यको ठुलो धनराशि खर्चेर त्यसलाई बचाउनु पर्ने चाहिँ एउटा बाध्यात्मक स्थिति हामीले हाम्रो अध्ययनबाट देखेको छौँ। र त्यो तर जे भए पनि हामी एउटा नागरिक भए पनि नागरिकप्रतिको हाम्रो दायित्वले गर्दा त्यो क्षेत्र चाहिँ बचाउनुपर्छ भन्ने हाम्रो अवधारणा हो।
जस्तो तपाईँको क्षेत्रमा तपाईँको क्षेत्रको फुलबारी, नारायणपुर, टिकापुरका केही क्षेत्र, त्यस लालगोजी, खैलाक, भजेनी, रतनपुर, पवेरा, त्यसपछि तपाईँको क्षेत्रमा नपरे पनि धनगढीमा नालाको समस्याको कारणले गर्दा डुबान हुने यस्ता कैयौँ समस्याहरू रहेका छन्।
हजुर हजुर हो,
ती समस्याहरू आजको दिनमा पनि मोरलेस जिउका त्यों छन्।
जिउको छन् हो।
भनेपछि तपाईँको बाचा चाहिँ पुरा भएन।
कुरो के भयो भने अब कतिपय हामीले खास गरेर यसमा मैले मेरो बाचा पूर्णता गराउनका निम्ति मैले आफ्नै नेतृत्वमा मैले कैलालीका 6वटै क्षेत्रबाट निर्वाचित सबै संविधान सभाका सदस्यज्यूहरूलाई र मेरो वातावरण समितिकै केही सदस्यज्यूहरूलाई लिएर मैले कैलालीको प्रत्येक नदी नालाको छेउतिर, मुहानतिर अनि त्यसपछि फेदतिर अध्ययन अवलोकन गराएको थिएँ। धनगढीदेखि लिएर टिकापुरको धनसिंहपुर गाविसको वार्ड नम्बर 9 सम्म सबै क्षेत्रको सबै ठाउँहरू हामीले 4 दिनको अनुगमन गराएर मैले सबै क्षेत्रका प्रतिनिधिहरूसँग, जनप्रतिनिधिहरूसँग, सभासदहरूसँग कोअर्डिनेसन चाहिँ गरेर अब चाहिँ बजेटिङ हामीले गराउँदाखेरि जुन रूपमा नदी जस्तै कन्द्रा जस्तो नदी जो प्रत्येक क्षेत्रमा चाहिँ गाउँघरमा नाच्दै अगाडि बढिराखेको हुन्छ, दिनादुन दिन त्यसले जुन विनाश निम्त्याएको छ त्यो विनाश कैलाली जिल्लाको सबैभन्दा ठुलो विनाश त्यो निम्त्याउने गर्दछ कन्द्रा नदीले। त्यसैले कन्द्रा नदीको फेददेखि लिएर उसको जहाँ सुरुवात छ, सुरुवातबाट उसको अन्त्यसम्मको नदीको जुन एकदम भयावह कटान छ त्यो कटानको निम्ति हामीले राज्यसँग यसको व्यवस्थापनको निम्ति चाहिँ ठुलो मागको डिमान्ड हामीले 6वटै सभासदहरू मिलेर संयुक्त रूपमा दिनुपर्छ भनेर हामीले प्रतिबद्धता पनि जनाएको थियौँ र अहिले हामी 6 जनाले त्यसमा चाहिँ बजेट हाल्नुपर्छ भनेर लागि पनि परेका छौँ।
पोहोर साल हामी बाढी गएसँगै बर्दिया, कैलाली, कञ्चनपुर, दार्चुलासम्म पुगेका थियौँ।
हजुर
त्यहाँबाट हामीले विशेष रिपोर्टिङ पनि गरेका थियौँ। म आफै पनि ती क्षेत्रहरूमा पुगेको थिएँ।
हजुर
त्यहाँका सुरक्षाकर्मीहरू भन्दै हुनुहुन्थ्यो कि लाइफ ज्याकेट नहुँदा हामीले मान्छे डुब्दै गरेको छ, हामीले जोगाउन सक्ने स्थिति भएन, हामीसँग पूर्वाधार पनि छैन।
हजुर हो,
अहिले ती प्राप्त भए त्यहाँका अधिकारीहरूलाई प्राप्त भएको स्थिति छ?
सही कुरा हो। भर्खरै पनि हाम्रो कैलाली जिल्लामा नयाँ सिडिओ सरुवा भएर जानुभएको छ। सरुवा भएर यहाँ काठमाडौँबाट कैलाली जानु पूर्व उहाँले मसँग काठमाडौँमै सम्पर्क गर्नुभएको थियो र मैले कैलालीका सबै सभासदहरूलाई मेरो आफ्नै समितिको कार्यकक्षमा सिडिओ सहितको चाहिँ एउटा बैठक बसालेर चाहिँ हामीले के भन्यो भने जस्तै अहिले नेपाल सरकारको पूर्व तयारी नभएको कारणले गर्दा यो भूकम्पले जुन स्थिति सिर्जना गरायो, थोरै मात्रामा क्षति हुनुपर्ने ठाउँमा पूर्व तयारी नभएको कारणले गर्दा ठुलो धनजनको क्षति जुन अहिले उत्पन्न गरायो, त्यसबाट पाठ सिक्दै हाम्रो कैलाली जिल्ला बाढी प्रकोपबाट प्रभावित जिल्ला भएको कारणले गर्दा यो मनसुन प्रारम्भ भइसकेको छ। मनसुन प्रारम्भ भइसकेको कारणले गर्दा कैलाली जिल्लामा प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि बाढीले त्यहाँ अवश्य पनि जनधनको क्षति गर्छ। त्यो धनधनको क्षति नहोस् भन्नका निम्ति एउटा प्रशासनिक तौरबाट जुन व्यवस्था गर्नुपर्छ, जे जति उपायहरू अवलम्बन गर्नुपर्छ, जे जस्ता सामग्रीहरूको तयारी गर्नुपर्छ, त्यो पूर्ण रूपमा तपाईँ तयारीको अवस्थामा बस्नुहोस् भनेर हामीले कैलालीका लगभग काठमाडौँमा एभाइलेबल जति पनि हामी संविधान सभाका सदस्यहरू छौँ सबैजनाले संयुक्त रूपमा हामीले प्रशासनलाई निर्देशन गरिसकेको छ र आफ्नो तर्फबाट पनि हामीले जुन विभिन्न राज्यका निकायहरू छन् त्यो निकायहरूमा पनि पूर्व तयारीका निम्ति
तपाईँले सिडिओलाई भन्ने कुरा एउटा भयो, तपाईँहरूले सिडिओलाई भन्ने कुरा एउटा भयो, तर सिडिओसँग आफ्नो बजेट पनि हुँदैन। त्यसको लागि बजेट गयो कि गएन?
हुँदैन हो, सही कुरा हो।
अब हामीले धेरै मन्त्रीहरूलाई सोध्यौँ भूकम्पको पूर्वतयारी किन भएन भन्दा कि लाखौँ तिरपाल किनेर बस्ने त भनेर उहाँहरूको उत्तर हुन्थ्यो। अब अहिले पनि बाढी नआएसम्म लाइफ ज्याकेट नकिन्ने अथवा जति पनि पूर्वाधारहरू हुन्छन् ती खडा नगर्ने स्थिति छ कि केही तयार भइसक्यो भनेर सोधेँ मैले।
यसमा तयारी को लागि हामीले निर्देशन गरिसकेको अवस्था किन भयो भने अब बाढी आइसकेको छ।
बाढी आइसक्यो, त्यहाँ सामान पुग्यो कि पुगेन?
बाढी आइसकेको कारणले गर्दा अब आज चाहिँ हामीले विशेष गरेर जिल्लाहरूमा सम्पर्क गर्दाखेरि जुन कैलालीको बहाव अत्यधिक रूपमा अहिले पनि बढिराखेको भन्ने सूचना आएको छ। सूचना आइसकेको कारणले गर्दा हामीले प्रशासनलाई के घचघच्याइसकेको छौँ भने तपाईँहरू अब चाहिँ एलर्ट अवस्थामा बस्नुहोस्, जनताहरूलाई पनि सुसूचित गर्नुहोस्, विभिन्न जुन सूचना सम्प्रेषण गर्नुपर्ने हुन्छ अथवा त्यहाँ आफै पनि उपस्थित भएर गर्नुपर्ने हुन्छ।
तपाईँले माथिबाट भन्ने कुरा त एकातिर छँदैछ, तर हामीले त्यहाँका स्थानीय अधिकारीहरूसँग सम्पर्क गरेका छौँ। बाढीबाट हुन सक्ने विपद व्यवस्थापनका लागि के तयारी छ अथवा बाढी रोक्नका लागि के तयारी छ भन्दा उहाँहरूले भन्नुहुन्छ हामीसँग बजेट पनि छैन, साधन स्रोत पनि छैन, हामीले मानवीय कर्तव्य र जिम्मेवारीले जे जति गर्न सक्ने त्यसका लागि त हामी हरदम तयार छौँ। भनेपछि कसरी हामीले बाढीलाई नियन्त्रण गर्न सक्छौँ अथवा बाढीबाट हुन सक्ने जोखिमलाई न्यून गर्न सक्छौँ?
यसमा सबभन्दा पहिलो कुरा त बाढी के कति कारणले कहाँबाट बस्तीमा पस्दछ त्यो एउटा अध्ययन गर्नु जरुरी छ। किनभने हाम्रो अहिलेको जुन बढ्दो जनसङ्ख्या र अनाधिकृत रूपमा हामीले नदीको ढुङ्गा गिट्टी बालुवा को दोहन निकासी भएको कारणले गर्दा नदीको बग्ने जुन एउटा स्वरूप प्राकृतिक रूपमा जुन हुनुपर्ने थियो त्यो नभएर, त्यो नभएको कारणले गर्दा जुन बाढी,
त्यो पाटो अर्को भयो, तर स्थानीय निकायहरू साधन स्रोत सम्पन्न छैनन्, उनीहरूसँग तत्काल बजेट छैन, कतिसम्म भने प्रहरीसँग पेट्रोल हाल्ने पैसा छैन भन्ने कुरा छ।
एकदम सही कुरा हो, मैले भन्न खोजेको त्यही हो। त्यही कारणले गर्दा अब एउटा अध्ययन त त्यो हुनु जरुरी छ, बाढीको वास्तविकता के हो त्यो अध्ययन गर्नु जरुरी छ। दोस्रो कुरा, बाढी आइसकेपछि नागरिकलाई कसरी जोगाउने भन्ने सबभन्दा ठुलो कुरा हो। नागरिकको जीवधनको सुरक्षा कसरी गर्ने र त्यो सुरक्षा गर्ने निकायलाई परिचालन गर्ने चाहिँ संयन्त्र के हो त, अङ्गहरू कुन कुन हुन्, ती अङ्गहरूको के के दायित्व छ, कुन कुन जिम्मेवारी छ, त्यो जिम्मेवारी पनि यदाकदा हाम्रो कस्तो हुन्छ भने हाम्रा सरकारी संयन्त्रहरू, सरकारी निकायहरू, सरकारका अङ्ग प्रत्यङ्गहरू जुन छन् तिनीहरूले कहिलेकाहीँ आफ्नो जिम्मेवारी के हो भन्ने कुरा पूर्ण रूपमा आफ्नो कुन दायित्वभित्र पर्दछ मेरो जिम्मेवारी भन्ने कुरा पनि प्रष्ट रूपमा ती निकायहरू पनि नभएको हामीले देख्ने गरेका छौँ। त्यसैले स्पष्ट रूपमा जस्तै अब प्रकोप आयो, प्रकोप आएपछि कसलाई क्रियाशील बनाउने भन्ने कुरा आउँछ। क्रियाशील कसले कसले हुनु पर्यो भने हामी सबैको आशा कहाँ हुन्छ भने प्रहरी परिचालन गर्नु पर्यो भन्ने हुन्छ, अनि त्यसपछि स्थानीय निकायहरू परिचालन हुनु पर्यो भन्ने छ। त्यो त्यति मात्रै कुरा होइन, हामीले यो चिजमा सुसज्जित बनाउने त्यहाँको नागरिकलाई पनि यस्तो स्थितिमा, किनभने हामीसँग स्रोत साधन कम भएको कारणले गर्दा हामीले हाम्रा जो सक्षम नागरिकहरू छन्, ती सक्षम नागरिकहरू जो बाढीसँग खेलेका छन्, पहिरोसँग खेलेका छन्, तिनीहरूलाई पनि एउटा राम्रो उचित तरिकाले तालिमको व्यवस्थापन गरेर उनीहरूलाई पनि सधैँ यस्ता प्रकोप भएको अवस्थामा सुसज्जित तरिकाले सधैँ तयारी अवस्थामा राख्न सकेको खण्डमा पनि केही न्यूनीकरण गर्न सकिन्छ, गर्छ,
जस्तो आजको दिनमा अब यो बाढी पहिरोले वातावरणलाई असर त गर्छ, मानवलाई जे जेले असर गर्छ त्यो वातावरणसँगै जोडियो।
जोडिन्छ।
तपाईँ वातावरण समितिको सभापति हुनुहुन्छ, तपाईँले यत्रो कुरा भन्नुभयो, आफैले किन चाहिँ त्यो थालनी गर्नु भएन, त्यो अनुसार निर्देशन गर्नु भएन?
हजुर, एकदम हामीले पोहोरको जुन बर्दियामा यो बर्दिया राष्ट्रिय निकुञ्जको वन्यजन्तुहरूलाई बगाएर लग्यो, त्यति मात्र होइन, जुन उत्पादनको बाली नाली थियो, उत्पादन गरेको बाली नालीलाई पनि बगाउँदाखेरि र त्यहाँ जुन बर्खासँगै धेरै जीवजन्तुहरू मरेको कारणले गर्दा त्यहाँबाट जुन एउटा हैजासम्मको फैलिने स्थिति परिस्थिति देखिएको थियो, त्यतातिर हामीले तुरुन्तै समितिको बैठक बसालेर चाहिँ, किनभने हाम्रो समिति भनेको व्यवस्थापिका अङ्ग भएको कारणले गर्दा हाम्रो कार्यपालिका त होइन, कार्यपालिका नभएको कारणले कार्यपालिका अन्तर्गतको निकायलाई निर्देशन दिने कुरा हुन्छ र हामीले वातावरणसँग प्रतिकूल असर कहाँ कहाँ परिरहेछ भन्ने स्थिति देख्ने बित्तिकै हामीले समितिमा छलफल गरेर सम्बन्धित निकायलाई चाहिँ पटक पटक हामीले बेला बेलामा घचघच्याएको छौँ, निर्देशन दिए छौँ, यो गर्नुहोस् तपाईँहरू भनेर।
तर कार्यान्वयन भएको छैन।
तर कार्यान्वयन प्रभावकारीले नभएको कारणले गर्दा हामीलाई पनि अब त्यो
संसदीय व्यवस्थामा समितिहरू
आफै कार्यपालिका होइनन्,
मिनी संसदका रूपमा लिइन्छन् र उनीहरूको आदेश पालना गर्नु हरेक निकायको दायित्व हो, तर पनि भएको छैन।
हरेक निकायहरू दायित्व हो। तर पनि अब सरकारी निकायहरूले, संयन्त्रहरूले काम नगरिदिँदाखेरि हामीले चाहिँ जनताको माझमा गएर एउटा जुन प्रतिबद्धता हामीले जाहेर गरेका हुन्छौँ।
र तपाईँहरू पनि घटना नभएसम्म तपाईँहरू बिउजिनुहुन्न, अब बाढी नआएसम्म तपाईँहरू बैठक पनि बस्नुहुन्न, निर्देशन पनि दिनुहुन्न।
नै यस सम्बन्धमा बाढीको सन्दर्भमा त अहिले हामीले छलफल गरिसकेको छौँ र वातावरणमा पर्ने प्रतिकूलतालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, मन्त्रालयले सजग हुनु पर्यो भन्ने किसिमको कुरा चाहिँ हामीले गरिसकेको छौँ, उहाँहरूलाई सँग छलफल भइसकेको छ हाम्रो।
अहिले भूकम्पपछि राष्ट्र निर्माणको बहस पनि चल्यो र सँगै भुलिएका बाढी पीडितहरूलाई सम्झियो पनि कि जति भूकम्प पीडितलाई दिइन्छ राहत अथवा सरकारका तर्फबाट बजेट जति छुट्याइएको छ त्यही आधारमा बाढी पीडितहरूलाई पनि दिने भनियो।
हजुर,
तर हामीले जानकारी पाएसम्म त्यहाँ त्यस्तो कुनै थप राहतको कार्यक्रमहरू पुगेको छैन।
अहिले जुन भूकम्प भनेको यो प्राकृतिक प्रकोप हो र बाढी पहिरो पनि प्राकृतिक प्रकोप नै हुन्, यी दैवी प्रकोप हुन्। प्राकृतिक प्रकोपलाई हामीले कहिले पनि यो नजरअन्दाज गर्नु हुँदैन, चाहे त्यो बाढी होस्, चाहे भूकम्प होस्, चाहे पहिरो होस्, चाहे अन्य नदीनालाका कटान हुन्, यी भनेका विपदसँग जोडिएका कुराहरू हुन्। विपदको भोल्युम के छ त, त्यो भोल्युम अनुसारको चाहिँ सबै ठाउँमा बाढी नियन्त्रणको लागि पनि अथवा भुछै नियन्त्रणको निम्ति पनि अब चाहिँ राष्ट्रबाट समान दृष्टि बनाएर समान चाहिँ आँखाबाट नजरबाट सबै प्राकृतिक प्रकोपलाई हेर्नुपर्छ भन्ने चाहिँ हामी सबैको मान्यता पनि हो। र त्यतापट्टि सदनमा पनि अस्ति सङ्कल्प प्रस्तावमा मात्र भूकम्पलाई चाहिँ केन्द्रबिन्दु नबनाएर प्राकृतिक प्रकोपलाई नै केन्द्रबिन्दु बनाएको सङ्कल्प हो त्यो। र प्राकृतिक
तर त्यो अनुसारको त्यहाँ पुगेन भन्ने छ।
सही कुरा हो। जहाँ पनि हामी भन्ने गर्छौँ, जहिले पनि दोष उही घुमाइ फिराइ हामी कार्यपालिकालाई नै दिने गरिराखेको हुन्छौँ। यो कार्यपालिकाको निकायहरू, मन्त्रालयहरू, सरकारलाई हामीले भनिराखेको हुन्छौँ। अब सरकारको बाध्यात्मक स्थिति के हुन्छ त्यो सरकारले जान्ने कुरा हो। तर एउटा कुरा के हो भने जनताप्रतिको सबैभन्दा उत्तरदायी भनेको जनप्रतिनिधि र जनप्रतिनिधिबाट निर्माण भएको सरकार अहिले भएको कारणले गर्दा त्यो सरकार सबभन्दा पहिलो प्राथमिकता जनताप्रतिको उत्तरदायित्व हुनुपर्दछ र त्यो उत्तरदायित्व भनेको उनीहरूको जनधन को सुरक्षा हुनुपर्दछ र त्यो जनधनको सुरक्षा विभिन्न प्राकृतिक प्रकोप होस् या अन्य कारणले हुने उसमा चाहिँ
तपाईँको जानकारीमा केही छ कि अहिले जुन व्यवस्था भएको छ भूकम्पपछि बाढी पीडितहरूलाई पनि दिइने भनेर गत सालको, त्यसमा के के पाउँछन् उनीहरूले
अहिलेसम्म त्यो पोहोरको पनि बाढी पीडितको लागि हामीले जुन डिमान्ड गरेको थियौँ, सरकारले त्यसको लागि पनि बजेट विनियोजन गर्नुपर्छ, त्यसको लागि पनि बजेट छुट्याउनुपर्छ भनेर हामीले जुन भनेको थियौँ, त्यो मेरो जानकारीमा अहिलेसम्म बाढी पीडितहरूको लागि रकम छुट्याएको र सम्बन्धित ठाउँमा रकम वितरण भएको हामीले पाएको छैनौँ भनियो, तर अहिलेसम्म काम भएको हामीले देखेको छैनौँ।
भनियो, तर अहिलेसम्म काम भएको छैन।
अब यही प्रकोपकै बेला पनि हामीले हेऱ्यौँ, भूकम्पकै बेला पनि जुन किसिमले प्रकोप पीडितहरूलाई राहत वितरण गर्नुपर्ने आश्वासन थियो, त्यो आश्वस्त पारे मुताबिकको पनि कार्य नभएको पनि त यथार्थ सबैले छर्लङ्गै देखेकै छौँ।
सभापतिज्यू, तपाईँ वातावरण संरक्षण समितिको नेतृत्व गर्नुहुन्छ, सँगै बाढीबाट प्रभावित कैलालीबाट निर्वाचित सभासद हुनुहुन्छ। गत वर्ष हामी जाँदा त्यहाँको स्थिति बडो तबाहीपूर्ण थियो।
हजुर,
राजापुर क्षेत्र जुन बर्दियाको छ त्यसमा त बस्तीहरू नै बिजोग अवस्थामा थिए, अधिकांश घर ढलेका थिए, बर्दियाका धेरैजसो भूभागहरू जलमग्न थिए। कैलालीको स्थिति त्यस्तै थियो, कञ्चनपुरको भुजेला लगायतका क्षेत्रहरूको स्थिति त्यस्तै थियो। यसमा तपाईँको गम्भीर चासो जाओस्, हामी यही अपेक्षा गर्दछौँ।
म सबैलाई के भन्न चाहन्छु भने म एउटा वातावरण समितिको सभापति भएको कारणले गर्दा एउटा कैलालीको मात्रै पनि मेरो जिम्मेवारी होइन। म समितिको सभापति भएको कारणले गर्दा समग्र नेपालभरिकै, चाहे त्यो पहाड होस्, हिमाल होस् या तराई होस्, जुनसुकै ठाउँमा पनि यस्ता प्राकृतिक प्रकोपले जुन प्रदूषण निम्त्याउँदछ, प्राकृतिक प्रकोपबाट जुन वातावरणमा प्रतिकूलता निर्माण गर्दछ, त्यो प्रतिकूलतालाई न्यूनीकरण गर्नका लागि उपायहरू अवलम्बन गर्ने, नीतिगत रूपमा निर्णय गर्नुपर्ने कुराहरू अथवा ऐन संशोधन गर्ने कुराहरू, मापदण्ड निर्माण गर्नुपर्ने कुराहरू, कार्यविधि सञ्चालन नियमावलीहरू सिर्जना गर्ने कुराहरूमा हाम्रो समिति र म व्यक्तिगत रूपमा पनि धेरै यसमा हामी चाहिँ गम्भीर भएर लागि परेका छौँ। र वातावरण समितिको एउटा सभापतिको जिम्मेवारीको कारणले गर्दा देशमा जो अहिले वातावरणीय रूपमा अत्यन्त नराम्रो किसिमको जुन यो ग्लोबलाइजेसनको सँगसँगै हामीले अहिले मार परिराखेको छौँ यो जलवायु परिवर्तनको, त्यो जलवायु परिवर्तनको जुन उष्णता छ त्यो उष्णता न्यूनीकरणका लागि के कस्ता नीतिहरू, के कस्ता बजेटहरू, के कस्ता प्राविधिकहरू ल्याउनु पर्दछ, त्यतातिर समिति चाहिँ गम्भीर रहेको कुरा म आम नेपालीहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, हामी थियौँ आहतमा राहतमा र आजको कार्यक्रममा हामीले भूकम्पपछिको वातावरणीय प्रतिकूलता, त्यसको समाधान र सँगै आउँदै गरेको बाढी पहिरो लगायतका जोखिमका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। वातावरण संरक्षण समिति व्यवस्थापिका संसद अन्तर्गतको सभापति जनकराज चौधरीसँग, जो कैलाली क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित सभासद पनि हुनुहुन्छ। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।